काठमाडौँको कीर्तिपुर नगरपालिकाको मेयर पदमा हुन लागेको उपनिर्वाचनका लागि प्रमुख राजनीतिक दलका साथै स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसारका साथै घर दैलो अभियानलाई तीव्रता दिएका छन्। नगरपालिकाको मेयर पदमा उम्मेद्वारहरूले जनताका घर घरमा पुगेर आफ्ना एजेन्डाबारे जानकारी गराउँदै मत मागिरहेका छन्। एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा, नेमकिपा लगायतका दलका उम्मेद्वारका साथै स्वतन्त्र उम्मेद्वारहरूमध्ये केही घर घरमा पुगेका छन् भने केहीले चोक चोकमा सभा गरिरहेका छन्। त्यस्तै केही उम्मेद्वारहरूले साइकल र्याली गर्दै प्रचार गरिरहेका छन्। कीर्तिपुर नगरको प्रमुखमा एमालेका तर्फबाट सुरेन्द्र मानन्धर, काङ्ग्रेसबाट कृष्णमान डङ्गोल, माओवादी केन्द्रबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट ध्रुव महर्जन लगायतले केहीले स्वतन्त्र उम्मेदवारी दिएका छन्।
अहिले कीर्तिपुर नगरपालिकामा जुन खालको एउटा सक्षम सबल नेतृत्वको अभावको कारणले कीर्तिपुर नगरपालिका जुन ढङ्गले चल्न नसकिरहेको अवस्था छ, जनप्रतिनिधि बीचमा जुन खालको अन्यलता छ, जुन खालको एक किसिमको असमञ्जस्यता देखा परिरहेको छ, यो कुरालाई एउटा सबल सक्षम नेतृत्वले मात्रै अबको कीर्तिपुर नगरपालिका चलाउन सक्छ भन्ने आम कीर्तिपुरवासीको जुन एउटा अहिले धारणा छ, त्यो आधारमा अहिले यो निर्वाचनमा नेकपा एमालेको तर्फबाट उम्मेदवार भएको म सुरेन्द्र मानन्धरलाई यहाँका आदरणीय मतदाताज्यूहरूले निर्वाचित गराउन उहाँहरू लालायित भएर लागिराख्नु भएको हामीले पाएका छौँ।
सधैँ नै 365 दिन नै यो बाटो बना सम्पूर्ण जनताको चाहिँ माया छ। म त्यो सम्पूर्ण जनताको हुन त नेपालको कन्टेस्टमा तपाईँको हजारौँ प्रतिबद्धता चाहिन्छ भन्ने गरेको छु। त्यो धनीटोल भन्नुको अर्थ चाहिँ त्यहाँ धन सम्पत्ति भएर होइन, त्यहाँ खेत भएर होइन कि कीर्तिपुर, नगाउँ, चोभार, पाङ्गा, भाजङ्गल, इटागोल यो 6वटा ठाउँलाई चाहिँ यो किसिमको चाहिँ यहाँ वर्षैभरि बाजा बजिरहने।
भाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनलाई चुनाव चिन्ह बाकसमा भोट हाली अत्यधिक बहुमतले विजयी गराऊ।